भाइरल झाँक्री प्रकाश भुजेल टिकटककै कारण श्रीमतीसँग बेखुसी। भन्छन् श्रीमतीले एउटा भिडियो बनाउँदा 40,000 खर्च गर्छिन्।
एउटा टिकटक बनाउनलाई मेरो परिवारले लगभग 30बाट 40 हजार खर्च गरेछ एउटा टिकटक बनाउनलाई।
एउटा टिकटक बनाउनलाई कसरी खर्च भयो त?
पताउनुहुन्छ?
त्यो थोरै भयो नि।
अब गाडी भाडा, एउटा गाडी दिनभरिको लागि गाडी लिएर जानु पर्यो, 10-12 हजार गाडीको पर्यो, 3-4 जना खान पर्यो, बस्न पर्यो, खाजा, अनि त्यहाँपछि लुगा।
दर्शकबिन, भाइरल झाँक्रीका नामले परिचित प्रकाश भुजेल यतिबेला सामाजिक सञ्जालमा निकै चर्चामा छन्। प्रकाश र उनकी श्रीमती बीचको सम्बन्धको चर्चा अहिले व्यापक रूपमा चलिरहेको छ। केही दिन अघि मात्रै प्रकाशले आफ्नो टिकटक लाइभमा श्रीमतीसँगको झगडा सार्वजनिक गरेका थिए। त्यसपछि भने धेरैजनाले उनलाई आलोचना समेत गरे। आफ्नो घरको पारिवारिक झगडालाई सार्वजनिक गरेको भन्दै प्रकाशमाथि आलोचना समेत भएको थियो। प्रकाश भुजेलकी श्रीमती एक लोकप्रिय टिकटकर हुन्। उनी मैचाङ नामको टिकटक आइडीबाट निकै नै चर्चित छिन्। उनी उत्कृष्ट टिकटक भिडियोहरू बनाउने गर्छिन् र यसले उनलाई लोकप्रियता पनि दिलाएको छ। तर प्रकाशलाई श्रीमतीले परपुरुषसँग हात समातेर अँगालोमा बाँधिएर तथा रोएर टिकटक बनाएको पटक्कै मन नपर्ने बताएका छन्।
झाँक्रीको बुढीलाई खराब झ्याप अर्काले समाएको अलि मलाई सहँदा रहन्छ क्या, तपाईँको मलाई ज्वरो आउनु थाल्यो।
त्यो रियल त होइन नि त, त्यो त एउटा कथा हो नि त गुरु।
कहाँ रियल हुन्छ? तपाईँ पनि कहाँ आएर तपाईँ कुन दुनियाँमा जानुभयो? नछोइकन त्यहाँ तपाईँको भिडियो बन्छ?
भन्नु खोजेको त्यो त कथाले मागेको छ नि,
तपाईँको हात ल्याउनुहोस् त यता, ल यो हात नछोइकन त्यहाँ टिभीमा देखिन्छ?
त्यो कथाले मागेको कुरा हो नि त गुरु।
कथामा मायो भन्दैमा जे पाए त्यही गरेर त मिल्दैन नि त यार।
कलाकार।
टिकटक बनाऊ तर परपुरुषसँग हात समाएर अँगालो हालेर रोएर नबनाऊ भनेको छु, तर उनी मान्दैनन्। प्रकाश र उनकी श्रीमती बीचको यो विवादले उनीहरूको सम्बन्धमा दरार ल्याउन सक्ने अनुमान लगाइएको छ। प्रकाशले झन्डै आफूभन्दा 10 वर्ष सानी युवतीसँग दोस्रो विवाह गरेका थिए। टिकटकका कारण घर परिवारमा असर परेको यो मात्र पहिलो घटना भने होइन। सामाजिक सञ्जालको प्रयोगले व्यक्तिगत सम्बन्धमा पर्ने प्रभावबारे यस घटनाले पुनः चर्चा ल्याएको छ। सामाजिक सञ्जालले मानिसहरूलाई जोड्ने माध्यम भए पनि यसले कतिपय अवस्थामा मनमुटावको अवस्थामा पनि पार्न सक्छ भन्ने कुरा प्रकाश र उनकी श्रीमती बीचको घटनाले देखाउँदछ। धेरै दर्शक र उनका शुभचिन्तकले पनि उनलाई टिकटकमा भन्दा घरायसी काम र बच्चालाई ध्यान दिनुपर्ने भन्दै सम्झाइरहेको देख्न सकिन्छ। दर्शकबिन, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।